धर्मशालामा भेटियो सुनिताको शव, दुर्व्यवहार भएको आरोप, हत्या कि आत्महत्या रिपोर्ट कुर्दै प्रहरी। पर्साको पर्सागढी नगरपालिका 3 झाउराहीकी हुन् 20 वर्षीय सुनिता स्याङ्बो। अत्यन्तै गरिब परिवारकी सुनिता त्रिशला रेस्टुरेन्ट एन्ड बारमा काम गर्थिन्। बुबाले चाँडै नै संसार छाडेपछि उनी नै परिवारको खाँबो थिइन्। कमाएको केही रकमले उनले आमाको उपचार, घर खर्च, ऋण साहु सबैतिर पुर्याउने कोसिस गरिरहेकी थिइन्। यो कलिलो उमेरमा आफ्ना रहर सपनाहरूलाई बन्दगी राखेर सुनिता परिवारको जिम्मेवारी काँधमा बोकेर बिरगंज झरेकी थिइन्। उनीको शव धर्मशालाको कोठा नम्बर 105 मा फेला पर्यो, जसले बिरगंजको सडक तातेको छ।
छानबिन गर, छानबिन गर। प्रहरी हाम्रो साथी हो, सुनितालाई न्याय दे, सुनितालाई न्याय दे।
जस्टिस फर सुनिता तामाङ। मङ्सिर 27 गते वीरगञ्जको पुरानो बस पार्क स्थित त्रिशला होटलमा चाहिँ सुनिता तामाङ मृतक फेला परेकी थिइन्। सुनिता स्याङ्बो तामाङ चाहिँ त्यही होटलको कर्मचारी रहेको चाहिँ खुलेको छ र सुनिता तामाङको चाहिँ हत्या भएको भन्दै चाहिँ उहाँको न्यायको लागि चाहिँ अहिले आवाजहरू चर्किरहेको छ। र अहिले वीरगञ्जमा चाहिँ सुनिता तामाङको रिलेटिभ्स र त्यहाँको लोकल्सहरूले चाहिँ सुनिताको न्यायको लागि चाहिँ आवाज उठाइरहेका छन् र आन्दोलन गरिरहेका छन्। र सुनिताको केसलाई लिएर चाहिँ निष्पक्ष छानबिन, दोषीलाई कारवाही र पीडितको परिवारलाई न्याय भनेर चाहिँ मान्छेहरूले आवाज उठाइरहेका छन्। गाउँलेहरूका अनुसार सुनिताको चाहिँ बलात्कार गरेर हत्या गरिएको भन्ने सुन्न आएको छ, तर घटनाको स्पष्ट सत्य चाहिँ अहिलेसम्म सार्वजनिक भएको छैन र यसै कारण चाहिँ आज वीरगञ्जमा चाहिँ ठुलो आन्दोलन भइरहेको थियो। त तपाईँहरूले पनि चाहिँ सुनिता तामाङको लागि चाहिँ आवाज उठाइदिनु होला र भिडियोहरू चाहिँ सेयर गरिदिनु होला।
हाम्रो वीरगञ्ज महानगरपालिकामा एकदम प्रोटेस्ट भइरहेछ है। यो चाहिँ हाम्रो जस्टिसको लागि सुनिता न्याय दे सरकार। यसमा हाम्रो यहाँ सरहरूले पनि एकदम सपोर्ट गर्नु भइरहेको छ। यहाँ कुनै प्रहरी दमन भएको छैन। अहिलेसम्मको लागि चाहिँ एकदमै शान्तिपूर्ण आन्दोलन भइरहेछ। देख्न सक्नुहुन्छ, लाइक सक्दो सेयर गर्नु होला। शान्तिपूर्ण आन्दोलन हुन्छ हाम्रो। ल सरहरूले यतिको सपोर्ट गर्दा एकदम खुसी लागिरहेछ। ल पाइँदैन, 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 पाइँदैन।
सत्य तथ्य छानबिन गर,
छानबिन गर, छानबिन गर,
दोषीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर,
दोषीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
सुनितालाई न्याय दे,
न्याय दे, न्याय दे,
सुनितालाई न्याय दे,
न्याय दे, न्याय दे।
सत्य तथ्य छानबिन गर,
छानबिन गर, छानबिन गर,
सत्य तथ्य छानबिन गर,
छानबिन गर, छानबिन गर।
सुनितालाई न्याय दे,
न्याय दे, न्याय दे।
शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर,
शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर।
ए मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
ए मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
ए सुरक्षाको प्रतिभूति दे, ए शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर।
ए प्रहरी हाम्रो साथी हो,
साथी हो, साथी हो,
प्रहरी हाम्रो साथी हो,
साथी हो, साथी हो।
ए सत्य तथ्य छानबिन गर, ए सुनितालाई न्याय दे,
न्याय दे, न्याय दे,
सुनितालाई न्याय दे,
न्याय दे, न्याय दे।
ए मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन। अहिले हामी ठ्याक्कै घन्टाघर आइपुगिसकेका छौँ। पाइँदैन, पाइँदैन।
ए सत्य तथ्य छानबिन गर,
छानबिन गर, छानबिन गर,
ए सत्य तथ्य छानबिन गर,
छानबिन गर, छानबिन गर।
प्रहरी हाम्रो साथी हो, ए प्रहरी हाम्रो साथी हो,
साथी हो, साथी हो, साथी हो, साथी हो।
सत्य तथ्य छानबिन गर,
छानबिन गर, छानबिन गर।
ए सुनितालाई न्याय दे,
न्याय दे, न्याय दे,
ए सुनितालाई न्याय दे,
न्याय दे, न्याय दे,
ए सुनितालाई न्याय दे,
न्याय दे, न्याय दे।
ए शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर,
ए शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर,
ए शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर,
ओ शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर।
ए सुनितालाई न्याय दे,
न्याय दे, न्याय दे।
ए सुनितालाई
अहिले हामी घन्टाघरमा आइसकेको छौँ। घन्टाघरबाट हाम्रो सिडिओतर्फ जाँदैछ हाम्रो।
कारवाही गर, दोषीलाई कारवाही गर, ए सत्य तथ्य छानबिन गर, सुनितालाई न्याय दे। सुनितालाई न्याय दे।
न्याय दे, न्याय दे,
सुनितालाई न्याय दे।
न्याय दे, न्याय दे।
पाइँदैन,
पाइँदैन, पाइँदैन।
सुनिता,
न्याय दे, न्याय दे। जस्टिस, पाइँदैन, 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 पाइँदैन।
जुन होटलमा काम गर्थे, जुन होटलको कर्मचारी थियो, त्यही होटलमा चाहिँ मृत फेला पर्छ। त्यहाँको सर्वसाधारण जनताको अनुसार चाहिँ बलात्कार गरेर चाहिँ हत्या गरिएको भन्ने कुराहरूको चाहिँ आशंका गरिएको छ भने यो घटनाको छानबिन चाहिँ अहिलेसम्म हुन सकेको छैन। तपाईँहरूलाई यो घटना सुनेर अचम्म लाग्न सक्छ। यो कुनै अचम्म र कुनै नौलो घटना होइन साथीहरू, होइन, किनभने यो चाहिँ भर्खरै घटेको घटना हो, जहाँ चाहिँ वीरगञ्जको पुरानो बस पार्कको त्रिशला होटलमा चाहिँ सुनिता तामाङ नाम गरेकी एकजना चेली जुन होटलको कर्मचारी थिए त्यो होटलमा चाहिँ मृत अवस्थामा फेला परेको हुन्छ। सुनिता तामाङलाई चाहिँ मृत अवस्थामा फेला परिसके पछाडि चाहिँ आफन्त र त्यहाँका समुदायहरूले चाहिँ विभिन्न नारा जुलुस लगाएर न्यायको लागि चाहिँ आवाज उठाएर अहिले पनि नारा जुलुस चलिरहेको छ। तपाईँ हामीलाई डर भनेको क्षतिपूर्तिको मात्रै होइन, न्यायको लागि मात्रै होइन। भोलि दोषी जसले बलात्कार गरेर मार्यो त्यस व्यक्तिलाई भोलि दोषीलाई यत्तिकै छोडियो भने भोलि तपाईँ हाम्रो छोराछोरी दिदीबहिनी लगायतलाई पनि एकदमै ठुलो डर पैदा हुनेछ। त्यसैले यस्तो व्यक्तिहरू र यस्तो दोषीहरूले छुटकारा पाउनु भनेकै भोलिको दिनमा नेपाली छोरीचेलीहरू चाहिँ सुरक्षित नहुनु हो र अझै पनि यस्ता हजारौं छोरीचेलीहरूले ज्यान गुमाउनलाई चाहिँ बाध्य हुनुपर्ने हुन्छ। वीरगञ्जका स्थानीयहरूले चाहिँ एकदमै गम्भीर विषय हो, यसको चाहिँ एकदमै गम्भीर रूपमा चाहिँ छानबिन गरेर सुनिता तामाङको न्यायको लागि चाहिँ सबैजनाले आवाज उठाइदिनु होला, किनकि भोलिको दिनमा त्यही घटना तपाईँ हाम्रो समाजमा, तपाईँ हाम्रो छिमेकीमा, तपाईँ हाम्रो दिदीबहिनीलाई, तपाईँ हाम्रो छोरीचेलीहरूमा नघटोस् र सबैजना त्यहाँको स्थानीयहरूले जोरदारका साथ एकदमै गहिरो ध्यान आकर्षण गरी सुनिता तामाङको परिवारदेखि लगायत र सुनिता तामाङको जस्टिसको लागि, न्यायको लागि, सम्पूर्ण न्याय र क्षतिपूर्तिको लागि जोरदार माग गरेर दोषीलाई कुनै पनि हालतमा नछुट्ने तरिकाले भोलिको दिनमा यस्ता घटनाहरू नघट्नको लागि चाहिँ जोरदार माग गर्नुहोला साथीहरू, यही भन्न चाहन्छु। सुनिता तामाङ बहिनीलाई चाहिँ रेस्ट इन पिस, उहाँको न्यायको लागि सबैजनाले आवाज उठाइदिनु होला। जस्टिस फर सुनिता तामाङ है त।
सबैमा नमस्कार। पर्सागढी नगरपालिका वडा नम्बर 3 निवासी रोजगारीको सिलसिलामा वीरगञ्ज महानगरपालिकाको एक होटलमा कार्यरत बहिनीको रहस्यमय मृत्यु भएको हामीले 3 दिन अगाडि खबर पायौँ। यो घटनाले अत्यन्त दुखित तुल्याएको छ। बहिनीलाई हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। बहिनीको पार्थिव शरीरलाई काठमाडौँमा लई पोस्टमार्टम पनि गरिएको छ। घटनास्थलको प्रकृति हेर्दाखेरि बहिनीले आत्महत्या नभइकन हत्या भएको हुन सक्ने आशंका अत्यष्ट प्रमाणहरू पनि त्यहाँ रहेको हामीले जानकारी पाएका छौँ। यदि यस्तो हो भने प्रहरीले निष्पक्ष छानबिन गर्नुपर्छ, दोषीमाथि कडाभन्दा कडाइ कारवाही गर्नुपर्छ। दोषीलाई कारवाही गराउनको निम्ति पर्सागढी नगरपालिकाका नगर प्रमुख, उपप्रमुख र वडाका सम्पूर्ण जनप्रतिनिधिहरू साथै नगरवासीहरूले यस विषयमा जोरदार आवाज उठाउनुपर्छ। बहिनीले न्याय पाउनुपर्छ। यस्ता घटना हुन नदिनका लागि पनि आउँदो दिनहरूमा तपाईँ हामी एकदमै सचेत रहनुपर्छ। बहिनीले न्याय पाउनुपर्छ। न्यायको निम्ति तपाईँ हामी सम्पूर्ण पर्सागढीवासी र न्यायप्रेमी आमाबा, दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भई बुलन्द आवाजका साथ बहिनीको न्यायका निम्ति आवाज उठाउँ। हस्त, धन्यवाद।
फेरि एउटा दुखद खबर आएको छ, जुन खबर वीरगञ्ज पुरानो बस पार्क नजिकै रहेको त्रिशला होटलमा सुनिता तामाङ बहिनीको शव त्रिशला होटलमा मृत्यु अवस्थामा फेला परेको छ भने र उहाँ चाहिँ त्यही होटलकी स्टाफ थिइन् भन्ने पनि खुलासा भएको छ। र गाउँलेको कुरा अनुसार के छ भनेपछि उहाँको बलात्कारपछि मृत्यु भएको भन्ने कुरा खुलासा भएको छ। एकदमै दुखद खबर आएको छ र नराम्रो भएको छ। यो खबर सुन्दाखेरि दिन प्रतिदिन यस्ता खबरहरू बाहिरिरहेका छन्। दिदी बहिनीहरूलाई एकदमै निकै गाह्रो भइरहेको छ। फेरि यो खबर सुन्दाखेरि एकदमै नराम्रो लागेको छ। रेस्ट इन पिस बहिनी, तिम्रो आत्माले शान्ति पाओस् र न्याय पाओस् भन्न चाहन्छौँ। सुनिता तामाङ बहिनीको लागि सबैजनाले जस्टिसको लागि आवाज उठाइदिनु होला भन्न चाहन्छु। फेरि पनि यस्ता घटनाहरू नघटोस् भन्न चाहन्छु। हाम्रो दिदी बहिनीलाई यसरी दिन प्रतिदिन दुःख नहोस् भन्न चाहन्छु। एकदमै नराम्रो लागेको छ र नराम्रो भएको छ। रेस्ट इन पिस बहिनी, तिम्रो आत्माले शान्ति पाओस् र न्याय पाओस् भन्न चाहन्छु।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।